याद भएको कुरा हो, जस्ट वान मन्थ अगाडि जब सेसन चल्दै थियो त्यो टाइममा हामीले मिनिस्ट्री अफ रोड ट्रान्सपोर्टको हाम्रो माननीय मिनिस्टर साहबलाई हामीले भेटेर जुन NH 10को हालत छ हामीले पूर्ण रूपमा उहाँलाई एप्राइज गरेका छौँ। त्यति मात्र होइन, हामीले प्रधानमन्त्री महोदयसम्म पनि NH 10को विषयलाई हामीले पुऱ्याएका छौँ र लास्ट क्लफ देखि बादमा जुन चाहिँ NH 10को हालत आज भएको छ त्यो हामीले बारम्बार सेन्ट्रल गभर्मेन्टसँग उठाइरहेका छौँ। यसमा कम्प्लिकेसन के छ भन्दाखेरि NH 10 हाम्रो वेस्ट बेङ्गाल गभर्मेन्टको अन्डरमा छ र जब जब पनि यो डिस्टर्बेन्स हुन्छ हामीले वेस्ट बेङ्गाल गभर्मेन्टलाई गएर एप्राइज गर्न हामी सक्दैनौँ। हामीले सेन्ट्रल गभर्मेन्टलाई रिक्वेस्ट गरेको हो कि हाम्रो सरकार आउनुसाथ हाम्रो सबैभन्दा फर्स्ट एजेन्डा नै यही थियो कि NH 10लाई कुनै पनि सेन्ट्रल एजेन्सिजमा सारिदिया जाओस् भनेर र हामीले पोजिटिभ यसको रेस्पोन्स पनि पायौँ कि NHIDCLलाई दिने कुरा पनि भयो र यसमा प्रक्रिया चलिरहेको छ। मैले NHIDCLको ED लेभलमा पनि बात गरेँ। मिनिस्टर साहबलाई भेट्दा सँगै सेक्रेटरी पनि हुनुहुन्थ्यो, उहाँहरूले हामीलाई एप्राइज गरे अनुसार अब यो NHIDCLमा चाँडै सर्नुपर्ने हो, हामी यसमा कोसिस गरिरहेका छौँ। NHIDCLमा एकपल्ट सरिसकेपछि के हुन्छ भन्दाखेरि इन्टर स्टेट हाइवे हो र त्यति मात्र नभएर यो डिफेन्सलाई पनि इम्पोर्टेन्ट छ। यसलाई नेसनल सेक्युरिटीको रूपमा पनि हामीले यसलाई गम्भीरतापूर्वक लिनुपर्छ र जब जब NH 10 disturb हुन्छ त्यति बेला हामीले सेन्ट्रल गभर्मेन्टसँग सोझै कुरा गर्न सक्छौँ। यसमा कुनै पनि इन्टर स्टेटको विषयमा या त फेरि दुईवटा स्टेटको कन्फ्रन्टेसनको कुरा होइन। यसलाई let me be very clear about this thing, West Bengal र सिक्किमको कन्फ्रन्टेसनको विषय नै होइन यो। यो सेन्ट्रल गभर्मेन्ट र स्टेटको बिचमा हुनुपर्छ र NH 10 is more important to Sikkim अनि नेसनल सेक्युरिटी, यो कुरामा हामीले जोड दिएका छौँ र चाँडै यो NHIDCLमा पनि सार्ने उहाँहरूले वचन दिइसक्नु भएको छ। हामी अझै यसलाई फलोअप गर्दैछौँ।
बेङ्गलको जुन चाहिँ PWDको अन्डरमा छ है, त्यसलाई चाहिँ अब बेङ्गलले त्यसलाई एक्सेप्ट गर्छ?
अब सेन्ट्रल गभर्मेन्टले एकपल्ट नेसनल हाइवेलाई सेन्ट्रल गभर्मेन्टले जहाँ पनि लिन सक्छ, यसमा कुनै टेक्निकलिटिज र टेक्निकल डिफिकल्टिज केही पनि छैन। उहाँले लिनु सक्छ, स्टेटलाई दिनु पनि सक्छ, नेसनल हाइवेले आफै राख्न पनि सक्छ र कुनै सेन्ट्रल एजेन्सिजलाई दिन पनि सक्छ। यो सेन्ट्रलको म्यान्डेटमा छ। त्यसले गर्दा हामी आशावादी छौँ NH 10लाई चाँडोभन्दा चाँडो सेन्ट्रल गभर्मेन्टले नै लिनुहुन्छ भनेर।
सर, सिक्किमको निम्ति यो एकमात्र वैकल्पिक हाइवे यो लाभाको मार्ग पनि पूर्ण रूपले अब जटिल अवस्थामा पुगिसकेको छ। सिक्किम त अब एउटा खतराको स्थितिमा पुगेको छ। सिक्किमको बाटो दुईवटै बाटो अहिले जीर्ण अवस्थामा पुगेको छ। यो अवस्थालाई कसरी हेर्नुहुन्छ?
रिसेन्टली तपाईँहरूले न्युजमा पनि कभर गरिदिनु भयो, मैले डाइरेक्टर जेनरल BROलाई पनि भेटेँ र उहाँहरूले जहाँ जहाँ पनि उहाँहरूको अन्तर्गत भएको रोड्सहरू है, त्यो रोडहरूलाई पनि उहाँहरूले राम्रोसँग मेन्टेन गरिदिने मैले उहाँहरूलाई एप्राइज गरेको छु। प्लस अब यो ड्राई सिजन सुरु हुँदैछ है, अब अहिले त पानी पर्दैछ, let's hope कि यो लास्ट मनसुनको लास्ट हो भनेर होप गरौँ। यसको बादमा ड्राई सिजन आउँदैछ। मैले उहाँहरूलाई रिक्वेस्ट गरेको छु कि यो ड्राई सिजनमा चाहिँ उहाँहरूले त्यहाँनिर काम गर्ने क्षमता डबल गरेर, लेबर डबल गरेर उहाँहरूले रोडलाई मर्मती गरिदिनु पर्यो र यो जुन चाहिँ अल्टरनेटिभ हाइवे छ त्यसलाई पनि खुल्ला राख्ने अनि स्मुथली चल्न दिनु सक्ने हाम्रो स्टेट गभर्मेन्टले बारम्बार यो कमिटमेन्ट सेन्ट्रल गभर्मेन्टसम्म पुर्याइरहेको छ र हामी यति चाहिँ विश्वास गर्छौँ कि सेन्ट्रल गभर्मेन्टले पनि हाम्रो राज्यको विषयमा उहाँहरूले गम्भीरतापूर्वक लिनुहुन्छ र यो रोडहरूलाई मर्मती पनि उहाँहरूले राम्रैसँग गर्नुहुन्छ। अब यो बर्खा बितेपछि हामी अझै डबल फोर्स लगाएर उहाँहरूसँग बातचित गर्नेछौँ र यो नेक्स्ट 6 मन्थ्सभित्रमा हामीले जति रोड इम्प्रुभ गर्न सक्छौँ हामी गराउने। अर्को पनि तपाईँहरूलाई इन्फर्म गर्न चाहन्छु, हाम्रो रोड्स डिपार्टमेन्टबाट जुन अहिले एक्जिस्टिङ नेसनल हाइवे छ त्यो त छँदैछ, तर हामीले पनि प्रपोजल पनि लागेका छौँ कि मल्लीदेखि यता जुन सिक्किम साइडबाट नै सिङतामसम्म आउने एउटा हाइवेको पनि प्रपोजल मिनिस्ट्री अफ रोड ट्रान्सपोर्टमा अलरेडी सबमिट गरेको छ, त्यसलाई विचार गरिँदैछ मिनिस्ट्रीबाट। अनि अर्को हामीले के प्रपोज गरेका छौँ भन्दाखेरि जुन अहिले एक्जिस्टिङ नेसनल हाइवेको अलाइनमेन्ट छ त्यो प्राय प्राय जस्तो जग्गामा भल्नरेबल छ। त्यसले गर्दाखेरि हामीले सेन्ट्रल गभर्मेन्टलाई यो पनि रिक्वेस्ट गरेको other side of the Teesta अहिले जहाँ हाइवे छ त्यसको अदर साइडमा पनि यदि हाइवे बनाउन सक्यो भनेदेखि चाहिँ that would be more stable। अनि त्यसमा चाहिँ प्रायः जस्तो हाम्रो रिक्वेस्ट के छ भन्दाखेरि सर्फेसमा भन्दा पनि बेसी चाहिँ सर्ट सर्ट टनलिङ अनि अहिले जुन प्रकारले ब्रिजेसहरू बनाएर यसलाई अगाडि ल्याइदिने हाम्रो रिक्वेस्ट छ। यसमा पनि हामी काम गरिरहेका छौँ, स्टेट गभर्मेन्टले काम गर्दैछ। हामी आशा गरौँ कि यो पनि फ्रुटफुल हुन्छ भनेर।